यो हो रत्नपार्क। यहाँ विभिन्न मान्छेहरू कमाउन र रमाउन भेला हुन्छन्। त्यसैगरी हुम्लाका अर्जुन बोहोरा आफ्नो कला देखाएर मानिसहरूलाई आनन्द दिन्छन्।
बताएका छन्। अमेरिकाको टापु क्षेत्रमा थप शक्तिशाली भूकम्प गएको छ। बिहान नेपाली समयअनुसार बिहान 6 बजेर 10 मिनट जाँदा 4.2 रेक्टर स्केलको भूकम्प गएको खानी तथा भूगर्भ विभागले जनाएको छ।
जन्मजात दृष्टिविहीन यी दाजु विभिन्न ठाउँमा यसैगरी आफ्नो कला प्रस्तुत गर्दै त्यहाँबाट आएको र पाएको सहयोगले आफ्नो जीविका धान्दछन्।
खानी तथा भूगर्भ विभागका अनुसार र अमेरिकाको अहिलेसम्मकै 20 वर्ष यताकै ठूलो भूकम्प भएको अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला यस्तै यस्तै ताजा भिडियोको लागि।
तालिबानमा थप शक्तिशाली बम आक्रमण भएको छ।
र उहाँलाई सहयोग गर्न चाहनुहुने महानुभावहरूले हामीले यहाँ स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरेर उहाँलाई सहयोग समेत गर्न सक्नुहुनेछ।
बन्दुकधारीहरू विद्रोही हुथी विद्रोहीको सङ्गठनमा रहेको भन्दै उक्त तालिबानमा थप हिंसात्मक बन्दै गएको छ। तालिबान प्रहरी र थप प्रदर्शनकारी बीच भिडन्त हुँदा कम्तीमा 6 तालिबान नागरिकको ज्यान गएको तालिबान प्रहरीलाई उद्धृत गर्दै बीबीसी स्टेट न्युजले जनाएको छ।
यद्यपि तपाईँहरूलाई थाहा छँदै नै छ, किनकि र यो कुनै सङ्घ संस्थाको पनि होइन, यो कुनै कोही कसैको सपोर्ट पनि होइन, एउटा आफ्नो जीविका आर्जन फर्जन गर्नको लागि र सधैँ जस्तै विभिन्न कार्यक्रमहरू हरेक क्षेत्रहरूमा गर्दै र तपाईँहरूकै सहयोग, सद्भाव र माया ममताले आज मेरो जीवन निकै नै र तपाईँहरूको सहयोग सद्भावले आज हामी दृष्टिविहीनहरूको जिन्दगी चलिरहेको छ र प्रष्ट म तपाईँहरूलाई जानकारी नै गराउन चाहन्छु। पक्कै पनि अब चाहिँ गीत।
तर त्यो कुनै सही आउँदैन। म के भन्न चाहन्छु भने आम नेपाली जनताहरूको पहिचान सहितको संविधानमा र शान्ति प्रक्रियाको एउटा जुन मूलभूत आधार छ र त्यसैलाई र पूर्णता दिने र राजनीतिक समस्याको समाधान कुनै हिंसाबाट हुँदैन, वार्ताबाट समस्या समाधान खोज्नु पर्दछ। जब 2-2.5 दशकपछि बलियो सरकार भएको हैसियतले म सबैलाई के आग्रह गर्न चाहन्छु भने नेपाली जनताको पहिचान सहितको संविधान र संघीयता सहितको संविधान देशमा कार्यान्वयन भइसक्दा पनि तर केही प्राकृतिकवाद, केही पृथकतावादीहरू जस्तो व्यवहार देखाउने र विभिन्न हिंसात्मक गर्ने, वार्ताबाट समस्या समाधान खोज्न नसक्ने जस्ता गतिविधि गर्ने कुनै पार्टीगतलाई कानुनी रूपमा कसैले पनि छुट दिने छैन र सरकारले थप प्रतिबन्ध लगाउनेछ भन्ने कुरा म तपाईँहरूलाई पुनः विश्वास दिलाउन चाहन्छु।
यस्तो नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेत्र विक्रम चन्द नेतृत्वको माओवादीले आफूलाई लक्षित गर्दै पटक पटक आफूहरूमाथि बम आक्रमण गर्दै आइरहेको बताउनु भएको छ। काठमाडौँमा भएको साक्षात्कार कार्यक्रममा उक्त नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2062-63 सालको जनआन्दोलनको लक्ष्य नेतृत्व नै आफूले गरेको भन्दै उक्त नेतृत्वदायक पङ्क्तिमा र कोही कसैले पनि छुट कानुनी रूपमा कोही कसैले छुट नदिने पनि बताउनु भएको थियो। उक्त अध्यक्ष प्रचण्डले अहिलेको समस्या समाधान वार्ताबाट गर्नुपर्ने बताएका छन्।
म निश्चित रूपमा अहिले म के भन्न चाहन्छु भने जसरी जुन 65-63 सालको जनआन्दोलनमा अब उहाँहरूले चाहिँ नि मनै निश्चित रूपमा आफ्नो हिंसात्मक गतिविधि गराउने जुन खालको जुन प्रविधि छ, तर त्यो मलाई नै लक्षित गरिएको भन्ने कुरा म ठम्म्याएको छु। किनकि साथीहरूले थप हामीसँगै वार्तामा आएर जसरी संविधान सभा र उहाँहरूले नै भङ्ग गर्नुभएको, किनकि हामी माओवादी एकता भइसकेपछि पनि तर देशमा ठुलै राज्य षड्यन्त्र जस्तो गतिविधि गर्दैछ, तर त्यसमा चाहिँ सरकारले अब कुनै पनि हालतमा यो सही हुने दिन छैन आम नेपाली जनताहरूको चाहना अनुसारले। र त्यति बेला मैले भन्दै आइरहेको छु, अब हामीले गणतन्त्र चाहिन्छ भनेका थियौँ पनि, तर पनि हामीले राज्य सत्ता सञ्चालन गर्न एउटा जुन खालको समीकरण हाम्रो भइसकेको छ।
यस्तो नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको परिवेशमा जनताहरूले सरकारको विश्वास गुम्दै आइरहेको बताएका छन्। नेपाली जनताप्रति गर्ने व्यवहारमा नेपाली कङ्ग्रेसले थप छाया सरकार गठन गरेको थियो। उक्त छाया सरकार गठन गर्ने क्रममा सहरी विकास मन्त्रालय, सांस्कृतिक तथा पर्यटन मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयदेखि लिएर विभिन्न कानुन मन्त्रालय र लगायतका विभिन्न अन्य उद्योग वाणिज्य सङ्घ मन्त्रालय, अर्थ मन्त्रालय र लगायतका गृह मन्त्रालय, उपप्रधान तथा परराष्ट्र मन्त्रालय लगायतका विभिन्न मन्त्रालय जिम्मेदारी दिएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको जिम्मा भने कसैले लिएको पनि छैन। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अबको परिवेशमा जनताको शक्तिमा सहमति सैद्धान्तिक हिसाबले छलफल गर्ने भन्दै अब विचार मिल्ने दलहरूसँग आफ्नो एकीकरण पनि रहेको उनले बताएका छन्।
अब जो आफ्नो सहमतिले एउटा हाम्रो देशमा जुन चाहिने शक्ति हामी धेरैभन्दा धेरै हामी सहमति र उदाहरण गर्नुपर्ने भन्ने कुरा पनि हाम्रो दायित्व हो। र संविधान सभा अब चाहिँ नेपाल सरकार सबै ठाउँको जिम्मेदारी हुन्छ भन्ने कुरा पनि हाम्रो प्रतिफलन गर्नु।
यस्तो नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अबको समय गतिविधि नेपाली कङ्ग्रेसले र देश विकास गर्न अघि सरेको बताउनु भएको छ। नेपाली जनताको चाहनालाई सरकारले व्यवस्था गरेको भन्दै सबै ठाउँ हस्तक्षेप गरिरहेको कुरा पनि उल्लेख गर्नुभएको छ।
अब चाहिँ हामीले सहमति नेपाली कङ्ग्रेसले गरेको छ। सरकारले सबै ठाउँमा हस्तक्षेप गर्दै अब त्यसमा चाहिने हामीले बारम्बार हामीले भन्दै आइरहेका छौँ, सहमतिकै गर्नुपर्छ भन्ने कुरा हाम्रो दायित्व पनि छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र दुई दिन नेपाल भ्रमणमा आउनुहुने भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल सरकारले दिएको अभिव्यक्ति अनुसार भारतमा भइरहेको तरकारी विषादीयुक्त परीक्षण गर्न आफूले कुनै पनि दबाब नदिएको प्रतिक्रिया आएको छ। ट्विट मार्फत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तरकारी विषायुक्त प्रक्षेपण गर्न नेपालले पनि सहयोग गर्नुपर्ने भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विज्ञप्तिमा जनाइएको छ। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले अहिलेको समीकरणमा जम्मू काश्मीरमा भइरहेको थप सीमावर्ती विवादलाई आफ्नो तनावग्रस्तमा ल्याउनु पर्ने बताएका छन्। पाकिस्तानी प्रधानमन्त्री नरेन्द्र मोदीले देशको इतिहासभन्दा नमुना र सबै चिन्तन गर्नुपर्ने बताएका छन्। अमेरिकाको टापु क्षेत्रमा थप शक्तिशाली भूकम्प गएको छ। बिहान नेपाली समयअनुसार बिहान 6:10 जाँदा 4.2 रेक्टर स्केलको भूकम्प गएको खानी तथा भूगर्भ विभागले जनाएको छ। खानी तथा भूगर्भ विभागका अनुसार र अमेरिकाको अहिलेसम्मकै 20 वर्ष यताकै ठूलो भूकम्प भएको अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। तालिबानमा थप शक्तिशाली बम आक्रमण भएको छ। बन्दुकधारीहरू हुथी विद्रोहीको सङ्गठनमा रहेको भन्दै उक्त तालिबानमा थप हिंसात्मक बन्दै गएको छ। तालिबान प्रहरी र थप प्रदर्शनकारी बीच भिडन्त हुँदा कम्तीमा 6 तालिबान नागरिकको ज्यान गएको तालिबान प्रहरीलाई उद्धृत गर्दै बीबीसी स्टेट हाउस न्युजले जनाएको छ। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना फेरि नेपाल भ्रमणमा आउनुहुने भएको छ। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना र नेपालका प्रधानमन्त्री बीच केही द्विपक्षीय भेटवार्ता गर्नुहुने परराष्ट्र मन्त्रालय जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। प्री मनसुन देशभर सक्रिय भए यता र धेरै ठाउँमा पानी पर्ने सम्भावना देखिएको मौसमविद शान्ति कडेलले बताउनु भएको छ। जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखा मौसमविद शान्ति कडेलका अनुसार पश्चिमको बङ्गालबाट आएको जलवायुयुक्त हावा नेपाल प्रवेश गरे लगत्तै र केही ठाउँमा ठुलो र कुनै पहाडी भागमा भूभागमा अति ठुलो पानी पर्ने सम्भावना आज 1-2 दिन देखिएको मौसमविदहरूले औँल्याएका छन्। मौसमविद शान्ति कडेलले र केही ठाउँमा हावाहुरी चल्ने भएकाले उक्त सतर्कता अपनाउन आग्रह गर्नुभएको छ।
अर्का मौसमविद समीर श्रेष्ठका अनुसार अहिलेको जलवायुयुक्त हावा प्रणालीमा अर्को निम्न चापी रेखा बलियो रूपमा प्रवेश गरे लगत्तै र केही ठाउँमा निकै नै ठुलो पानी पर्ने र पहाडी भूभागमा हावाहुरी चल्ने र केही असिना पनि पर्ने भएकाले त्यसबाट सतर्कता अपनाउन आग्रह गर्नुभएको थियो। हस् त दिउँसो 12 बजेको समाचार सकियो। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्ते।
गिरिजाप्रसादको आएन, प्रचण्डको।